गार्मामा हाम्रो 3000 रोपनी जग्गा छ कि त्यो गार्मा भन्ने सोलुखुम्बुमा 8 महिनाको क्वार्टर बाल तिरेको थिइनँ, 6 महिनाको कर्मचारीको तलब दिएको थिइनँ। त्यस्तो स्थितिमा चाहिँ म त्यहाँ छिर्यो। तर हाम्रो नेपालमा चाहिँ हिमाल चढ्नु आउने, झर्नु आउने, ट्रेकिङ गर्नु आउने मात्रै भयो, तर हाम्रो हिमाललाई चाहिँ सही सदुपयोग भएन कि। यो माउन्टेन सम्बन्धी अध्ययन गर्ने मैदान चाहिँ नेपालमा बनाउनु पर्छ त्यस। तर यहाँ पनि स्कीको सम्भावनाहरू दोरपाटनतिर, उता खप्तरतिर धेरै ठाउँमा छ। तर तालिमको लागि तालिम मात्रै गर्नुभन्दा स्कीमा लगानी गर्नुपर्छ भनेर त्यो गऱ्यो भने नेपालको गाइडहरूले पनि मौका पाउँछ। म यता नेपाल माउन्टेन एकाडेमीमा आएपछि चाहिँ मैले त्यो पनि नेपालमा स्कीको ट्रेनिङ पनि, स्की किनभने युरोपमा चाहिँ स्की भन्ने नै उनीहरूको खेती नै स्की। अब मान्छे घर घरमा गएर पनि सुन्ने पनि आज हिउँ पऱ्यो जस्तो, आज हिउँ परेन भने चिन्ता लिने, हिउँ पऱ्यो भने खुसी मान्ने त्यो खालको छ होइन। त्यो स्विसमा, फ्रान्समा, अस्ट्रियामा, इटालीमा सबैतिरको उहाँहरूको होल अनि त्यहाँतिर चाहिँ अब हिमाल नभएको देशको मानिसहरू सबै त्यहाँ स्की खेल्नु आउने, त्यो सबै लेभलको मानिसहरू स्की खेल्नु आउने, उहाँहरूको त रेभेन्यू नै त्यो हो के। तर एकदमै हाई लेभलको क्लाइन्ट्सहरू चाहिँ स्की खेल्नु आउने, त्यहाँको समर जुन स्की रिसोर्टमा सबैको अपार्टमेन्टहरू हुने, बस्ने ठाउँ व्यवस्था हुने, उनीहरू होटलहरूमा बस्ने त्यो त्यस्तो हुने। तर यहाँको भन्दा त्यहाँको ट्रेन्ड टोटली फरक, जुन प्रमोसन तरिका टोटली फरक, एकदमै इफेक्टिभ, अनि त्यसपछि फेरि माउन्टेनलाई रेस्पेक्ट गर्ने टोटली फरक होइन। त्यो कारणले गर्दाखेरि मैले धेरै त्यहाँ सिक्नु मौका पायो। र त्यसपछि चाहिँ मलाई चाहिँ जुन अब यो माउन्टेन के भन्छ यो एकाडेमी, अब प्र्याक्टिकल हाम्रो नेपालमा चाहिँ हिमाल चढ्नु आउने, झर्नु आउने, ट्रेकिङ गर्नु आउने मात्रै भयो, तर हाम्रो हिमाललाई चाहिँ सही सदुपयोग भएन कि। हाम्रो हिमाललाई रेस्पेक्ट गर्ने तरिका पनि अलिकति हिमाल चढ्यो झऱ्यो, अनि त्यसपछि चाहिँ कतिजनाले न्याम्यान फ्याम कमायो, तर साँच्चीकै देशमा हुनुपर्ने जस्तो अब मैले के फिल गरेको भने नेपाल चाहिँ ओपन युनिभर्सिटी सरह हो नेपाल होइन। माउन्टेन त सबै हाम्रो नेपालमा छ नि। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ अब उहाँहरूको भन्दा हिमाल हाई हाम्रो नेपालको हो। हाम्रोमा पनि स्की पनि मार्केट निस हाम्रो युरोप जस्तो बिहान गएर बेलुका फर्किने तरिका चाहिँ यहाँ अलिकति गाह्रो छ, समय लाग्छ। तर यहाँ पनि स्कीको सम्भावनाहरू दोरपाटनतिर, उता खप्तरतिर धेरै ठाउँमा छ, तर रोड एक्सेस, एयर एक्सेस नभएको कारणले गर्दाखेरि मात्रै अलिकति, तर दोरपाटन त अब रोड पनि पुगिसक्यो, तर त्यसको लागि स्की पनि डेभलप गर्नुपर्छ। र अनि त्यो सँगसँगै चाहिँ माउन्टेन चाहिँ अहिलेसम्म हाम्रो नेपालमा चाहिँ माउन्टेन चाहिँ चढ्ने र झर्नेमा मात्रै सीमित रह्यो। यो academic bachelor in mountaineering, masters in adventure टुरिज्मको पनि सँगसँगै लगेको हो। तर स्की चाहिँ अब त्यहाँ एउटा बजेट अचानक आएकोले गर्दाखेरि मन्त्रालयबाट चाहिँ साहसिक तालिमको लागि बजेट भनेर 10 लाख दिएको थियो कि हो। त्यो चाहिँ तालिमको लागि तालिम मात्रै गर्नुभन्दा स्कीमा लगानी गर्नुपर्छ भनेर त्यो गऱ्यो भने नेपालको गाइडहरूले पनि मौका पाउँछ, नेपालीहरूले पनि स्कीको मौका पाउँछ भनेर त्यो अलग्गै हो। तर मेनली चाहिँ फेरि यो bachelor in mountaineering, masters in adventure टुरिज्मको लागि हामी माउन्टेन एकाडेमीले चाहिँ धेरै मिहिनेत गरेर चाहिँ त्यो म एकजनाको भनौँ न आइडिया त्यसमा अलिकति फोकस मेरो बेसी भएर मैले त्यो गरे पनि यसमा फेरि टिमवर्क हो। टिमवर्क त्यतिखेर कमिटीमा जतिजना इन्भल्भ हुनुहुन्छ, हाम्रो त्यहाँ आबद्ध भएको त्यतिखेर उत्तम बाबु भट्टराई, रोमनाथ ज्ञवाली, त्यो उत्तम प्रशासन प्रमुख थियो। त्यसपछि अब रोमनाथ पनि त्यहाँ उसमा बस्नु भएको थियो। त्यसपछि हामीले नै मन्त्रालयमा रिक्वेस्ट गरेर उहाँ पनि कार्यकारी निर्देशक उहाँ कार्यकाल भएको थियो होइन। तर त्योभन्दा अगाडि चाहिँ उहाँहरू जुन हाम्रो एउटा सानो टिमको प्रयासले चाहिँ मैले लिड गरेर सम्म अनि प्याम्बा ग्याल्छेन शेर्पा अनि अर्को गाइडहरू दुई तिनजना थियो।
जस्तो हजुरहरू चाहिँ पहिला ज्ञवाली रोमले प्याम्बा गेल्जेन।
र हामी चाहिँ फेरि यो नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनसँग हामीले छलफल गर्ने गर्दा गर्दा अब यो स्कीको काम गऱ्यो।
ए अँ।
त्यसपछि सँगसँगै यो ब्याचलर मास्टर्सको चाहिँ अब भनौँ न, अब अहिलेको तुरुन्तैको तुरुन्तै होइन, धेरै लामो समय लाग्यो कि। अनि त्यतिखेर सुरुमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ तिमीहरू इन्फ्रास्ट्रक्चरमा पहिले ध्यान देऊ।
ए
उता घरमा हाम्रो 3000 रोपनी जग्गा छ कि त्यो घरमा भन्ने सोलुखुम्बुमा 3000 रोपनीमा चाहिँ त्यहाँ मास्टर प्लान बनेको थियो।
सोलुखुम्बु।
त्यो मास्टर प्लान सुरुमा मास्टर प्लान पास गर्नु सुरु जुन अब मैले भन्नु पर्दाखेरि म सुरुमा माउन्टेन एकाडेमीमा नियुक्ति गर्दाखेरि अब मैले भन्नै पर्छ, तितो मिठो त मैले भन्नु पऱ्यो नि होइन।
गर्नु पऱ्यो।
मलाई अपोइन्ट त गर्यो, कार्यकारी निर्देशक भएर अपोइन्ट गर्यो, तर 8 महिनाको क्वार्टर बाल तिरेको थिइनँ, 6 महिनाको कर्मचारीको तलब दिएको थिइनँ। त्यस्तो स्थितिमा चाहिँ म त्यहाँ छिर्यो। तर पद पाउनु मात्रै ठुलो कुरा होइन, देशको लागि काम गर्नु मौका दिएपछि मैले यो चाहिँ अगाडि सार्नै पर्छ, यसलाई चाहिँ गर्नुपर्छ भनेर 2 वर्ष त मेरो आफ्नै घरको गाडी मारुति कार मैले चलाएर हरेकचोटि चाहिँ मन्त्रालय जानुपर्छ, कहाँ जानुपर्छ, दिनभरि त्यही मेरो गाडी युज गऱ्यो। अनि त्यहाँबाट चाहिँ मेरो टिम, जुन हाम्रो टिमले चाहिँ सबैतिर एफर्ट गरेर जुन डकुमेन्ट तयारी पारेर जहाँ जे माग्छ त्यो किसिमले, अनि त्यहाँबाट हामीले सिलेबस डेभलप गऱ्यौँ। सिलेबस डेभलप गरेर हामीले चाहिँ युकेमा एउटा स्पेसलिस्ट पहिले यहाँ टुरिज्मको के मास्टर प्लान भनेर 10 इयर्स मास्टर प्लान भन्ने बनाउने एकजना हुनुहुन्थ्यो। त्यो कुहिरेको नाम चाहिँ बिर्सिएँ रहेछ। उहाँ चाहिँ युकेको प्रोफेसर, उहाँ विज्ञ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ भने मलाई पठाइदियो, म तपाईँलाई साथ दिन्छु, कहाँ कहाँ पठाउनु पर्छ म साथ दिन्छु भनेपछि हामीले त्यो सिलेबस डेभलप गरेर उहाँलाई पठाइदियो। उहाँले चाहिँ विभिन्न के भन्छ 8वटा विश्वको 8वटा युनिभर्सिटिजहरूमा पठाएर उहाँले चाहिँ सल्लाह सुझाव फिडब्याक, अब त्यो फेरि त्यो यहाँ हाम्रो जुन सिलेबस यहाँ तयारी पार्दाखेरि विभिन्न प्रोफेसरहरू इन्भल्भ हुनुहुन्थ्यो विभिन्न। अब मैले सबैको नाम लिँदाखेरि फेरि अब एउटाको नाम लिएर अर्कोको छुर्ला, त्यतै होल सिलेबस बनाउने क्रममा त धेरै मान्छे अब यो पर्यटन विज्ञहरू पनि धेरैको सल्लाह सुझाव थियो। मन्त्रालयको पनि अब ठुलो मन्त्रालयको पनि त्यतिखेर चाहिँ अब साथ थियो। अनि त्यो कारणले गर्दाखेरि त्यो सिलेबस डेभलप गरेर हामीले चाहिँ सिलेबस युके पठाएपछि युकेले चाहिँ 8वटा यस युनिभर्सिटिजहरूमा पठाएपछि उहाँले चाहिँ सल्लाह सुझाव फिडब्याक अनुसार फेरि त्यो नेपालमा पठाइदियो होइन। 3 महिनाभित्र चाहिँ उहाँले त्यत्रो छिटो के 3 महिनाभित्र आठवटा युनिभर्सिटिजहरूमा पठाएर पनि उहाँहरूको सल्लाह सुझाव फिडब्याक अनि नेपालमा आयो। अनि त्यो नेपालमा आएपछि त्यो सल्लाह सुझाव फिडब्याक चाहिँ अनि अब कति त्यसपछि त हामीले काम गर्नु थालेपछि त कुनै देशले त अब उनीहरूको माउन्टेन सम्बन्धी अध्ययन गर्ने नै छैन, माउन्टेन समग्र अब स्की सबै मिक्स टाइपको उहरू चाहिँ थियो।
छैन।
उहाँहरूले चाहिँ हामी एफिलिएसन दिन्छु भन्नु भएको थियो कि मैले चाहिँ माउन्टेन रिलेटेड एफिलिएसन त हाम्रो नेपालमा इस्टाब्लिस गरेर हामीले बेच्ने पो हो, हामीले पो अरूलाई दिने हो त, माउन्टेन एफिलिएसन अरूबाट हामीले लिएर आउने होइन।
ए
जस्तो माउन्टेन गाइडको लागि चाहिँ हाम्रोमा सबै हिमाल हाम्रोमा छ, ओपन युनिभर्सिटी छ नेपालमा छ, हामीले चाहिँ फ्रान्सबाट लाइसेन्स लिएर आउने जस्तो त्यत्रो पैसा लगानी गरेर अमेरिकाबाट लाइसेन्स लिएर आउने, हामीसँग समुद्र छैन तर हाम्रो त ब्याकग्राउन्ड भए भने पनि जे भने पनि हाम्रो हिमाल हो नि होइन र। यो माउन्टेन सम्बन्धी अध्ययन गर्ने मैदान चाहिँ नेपालमा बनाउनु पर्छ, त्यसपछि नेपालबाटै एफिलिएसन लिनुपर्छ भनेर मैले यहाँ ल्याएपछि अनि त्यहाँबाट यहाँ उहाँहरूले पठाएपछि अनि मैले उहाँहरूसँग चाहिँ के भन्यो भने उहाँहरूले पनि डिसपोइन्ट गर्नु नदिनुको लागि उहाँहरूसँग चाहिँ मैले के भनेँ भने हामी एफिलिएसन चाहिँ हाम्रै नेपालबाट लिन्छु, तपाईँहरूसँग चाहिँ भविष्यमा हामी पार्टनरसिपमा काम गर्छु भनेर भन्यो होइन। उहाँहरूले पनि ब्यालेन्समा राखेर कुरा गर्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यो एफिलिएसन ल्याइसकेपछि अब यहाँतिर के भन्नुभयो भने तपाईँले टियुमा गयो भने घुस खान्छ, यहाँ गए पनि यस्तो हुन्छ, असम्भव भनेर मलाई इन्करेज गर्नुभन्दा डिस्करेज धेरैले गर्नुभएको थियो कि। तर पनि मेरो भित्र आत्मादेखि मैले राम्रो देशको लागि केही गर्दैछु, यसको लागि म सक्सेस हुन्छु, म लाग्छु, म सक्सेस हुन्छु एनी how. अनि त्यहाँबाट चाहिँ कसैले केयुमा जाऊ भन्थ्यो, केही कसैले टियुमा जाऊ भन्थ्यो।
तर पनि अब हिजोको दिनमा केयु जन्माउने टियु नै हो। म चाहिँ अब यो माउन्टेन टुरिज्म रिलेटेड चाहिँ अब टियुमै जान्छु, केही टियुमै जान्छु भनेर टियुमा 1.5 वर्ष हरेक टेबल टेबलमा अब सम्बन्धित नेतृत्व लेभलको सबैको टेबल टेबलमा दाएर, त्यहाँको डिनहरूकोमा दाएर अब कतिचोटि कोही बेला त रिङ्गटै लाग्ने। अनि त्यो दायो, अनि त्यो दाएर त्योभन्दा अगाडि त फेरि यहाँ त्यो सिलेबस डेभलप गरेपछि त फेरि मन्त्रालयबाट अप्रुभ गर्नु पर्यो, कानुनबाट अप्रुभ गर्नु पर्यो। सुरुमा मेरै मन्त्रालयमा दायो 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 सबैतिर कन्भिन्स गर्यो। त्यतिखेर त फेरि टुरिज्म डिपार्टमेन्ट छ नि, पर्यटन विभाग, त्यहाँको सिओ, त्यहाँको मेन पनि त्यति हामीसँग सपोर्टिभ थिएन कि बरु यता मन्त्रालयको कानुन सबै एकदमै रञ्जन कृष्ण अर्याल भन्ने हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो साथ दिनुभएको थियो त्यतिखेर कानुनी रूपमा हरेक के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने सुझाव उहाँहरूबाट धेरै पायो मन्त्रालयबाट। अनि त्यहाँबाट चाहिँ अब म कानुनमा दायो, कानुनमा दाउँदा दाउँदा कानुनलाई चाहिँ भनौँ न त्यहाँ त पछि पछि त मेरो नाम भनेपछि एकदमै सबैले चिन्ने भयो होइन। कानुनबाट ल्याएर आएपछि चाहिँ शिक्षा मन्त्रालय, फेरि शिक्षाबाट अप्रुभ नभइकन हुँदैन। शिक्षामा दायो दायो, अनि शिक्षामा दाउँदाखेरि त म हाम्रो माननीय मन्त्रीज्यू, पूर्व माननीय मन्त्रीज्यू बालबहादुर केसी यो माउन्टेन एकाडेमी जुन पर्वतीय प्रशिक्षण प्रतिष्ठान जन्माउने उहाँले उहाँको कार्यकालमा उहाँ मन्त्री हुनुहुँदाखेरि उहाँ पहिलो अध्यक्ष माउन्टेन एकाडेमीको अध्यक्ष उहाँ नै हुनुहुन्छ होइन, उहाँकै कार्यकालमा जन्माएको हो। अनि त्यसपछि चाहिँ शिक्षामा जाँदाखेरि त्यतिखेर कङ्ग्रेस मन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई लिएर चाहिँ म शिक्षामा गएँ। तर त्यतिखेर त मेरो 102-3 ज्वरो थियो कि, म टाउको यस्तो निहुरिँदाखेरि तातो हुने, माथि उभिँदाखेरि चिसो हुने, तर त्यो दिन मैले दाएन भने त्यो फेरि अप्रुभ हुँदैन थियो कि। अनि मन्त्रालयमा दाउँदा दाउँदा अनि शिक्षामा दाएर अनि त्यहाँबाट अप्रुभ भएपछि फेरि राजपत्र निकाल्नुमा, राजपत्रमा म आफै गएर राजपत्रमा सबै डकुमेन्ट दिएर राजपत्रमा छापेपछि त्यो राजपत्रमा छापेको पनि मैले फेरि ल्याएर मन्त्रालयमा बुझाएँ होइन। अनि त्यसपछि चाहिँ टियुबाट अफिलिएसन, टियुमा दाउँदा दाउँदा टियुबाट अफिलिएसन ल्यायो, अफिलिएसन ल्याएर चाहिँ जुन अप्रुभ भएर आएपछि अनि यसलाई अगाडि सारेको हो।